सबैलाई नमस्कार।
भूमि सम्बन्धी हाम्रो यो कञ्चन गाउँपालिका भनेको अत्यन्तै 60% चाहिँ अव्यवस्थित बसोबास भएको चाहिँ गाउँपालिका हो र यसलाई निर्वाचनका बेलामा पनि चाहिँ पहिलो प्राथमिकतामा राखेर यसको व्यवस्थापन गर्नेछौँ भन्ने खालका कुराहरू चाहिँ हामीले चाहिँ घोषणापत्रमा पनि सुनेका थियौँ, पढेका थियौँ।
सामुदायिक रेडियो रेडियो जागरण 93.6 मेगाहर्जले कार्यक्रम कचहरी तयार गर्दैछ। आज कञ्चन गाउँपालिकाको गजेडी बिहिबार हाटबजार लाग्ने स्थानमा कार्यक्रम कचहरी गर्दैछौँ र यहाँ कसरी तयार हुँदैछ कार्यक्रम कचहरी दृश्यमा देख्न सक्नुहुनेछ तपाईँहरूले।
र यसलाई अहिले कुन क्याटेगोरीमा राखिएको छ यसको बारेमा चाहिँ यहाँले जानकारी गराइदिनु पर्यो। र अर्को कुरा म हाम्रो चाहिँ जिल्ला कृषि विभाग प्रमुखज्यूलाई क्वेसन गर्छु कि किसानहरू भनेको चाहिँ अब बर्खा लाग्यो, किसानहरूले चाहिँ मल खाद बिउदेखि लगायत तिनी चाहिँ चिजहरू समयमा उपलब्ध नपाएर र त्यसमा भएको चाहिँ एउटा सिन्डिकेटका कारणले चाहिँ अलि पहुँचवालाले चाहिँ ल्याएर झ्यामझुम चाहिँ काम गर्ने, वहीँ सरकारले दिएको अनुदानमा पनि अरू त्यत्तिकै चाहिँ निराश भएर फर्किने अवस्था यहाँ सिर्जना हुन्छ। र यो बर्खाको नजिकै आगो र खेतीबालीको समय भएको हुनाले यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि हाम्रा यहाँका किसानहरूलाई जानकारी गराइदिन म विनम्र अनुरोध गरेँ। धन्यवाद।
हस्, धन्यवाद सर। हामी एकजनाको व्यक्तिले हात उठाएको थियो, उहाँको प्रश्न लिन्छौँ, त्यसपछि जवाफ लिन्छौँ। ठिक छ, म तपाईँलाई रोकेँ, म जवाफ लिइहाल्छु। मन्त्रीज्यू, तपाईँबाटै जवाफ लिइहालौँ। तपाईँहरूको घोषणापत्रमा, पार्टीकै घोषणापत्रमा 2 वर्षभित्र राष्ट्रव्यापी नापी लागू गरी भूमिको अभिलेख आवधिक गरिने र वैज्ञानिक भूमि सुधार लागू गरिनेछ भनेर भन्नुभएको छ। अब यो सम्भव छ? उहाँले पनि प्रश्न गर्दै हुनुहुन्छ।
सम्भव छ, सम्भव भएर नै हामीले त्यो राखेको हो। भूमिको व्यवस्था गर्ने कुरा चाहिँ हामी एकदमै पहिलो प्राथमिकता भूमिको व्यवस्थापन गरेर मात्रै अरू कृषि व्यवस्था हुन्छ अनि आय आर्जन गर्न सकिन्छ भन्ने कुरामा हामी प्रष्ट छौँ।
तर अहिले यही गाउँपालिकामा पनि पुरै घडेरीको लागि मात्रै चाक्लाबन्दी भइरहेछ अथवा त्यो हामी प्लटिङ देखिरहेछौँ त, अनि कसरी व्यवस्थापन हुन्छ?
भइरहेछ, त्यो त अहिलेसम्म हामी त्यो रोक्न सकिरहेको छैनौँ। अब हामी छिटै अब यो भू उपयोगको नीति पारित गर्दैछौँ होइन, सेन्टरले पनि गरिरहेछ। त्यसपछि चक्लाबन्दी गरेर खेती गर्ने कुराको हामी सुरुवात गर्दैछौँ। र भूमिको व्यवस्थापन अहिले सबैभन्दा पहिला चाहिँ जो बसिरहनु भएको छ वर्षौँदेखि उहाँहरूको जग्गाको स्वामित्व उहाँहरूले पाउनु भएको छैन, उहाँहरूलाई जग्गाको स्वामित्व दिने काम चाहिँ पहिलो प्राथमिकतामा हामीले राखेका छौँ। त्यसलाई चाहिँ अब धेरै जग्गा ओगटेर बसेकोहरूलाई चाहिँ केही उहाँहरू।